साथीहरू, मैले यति धेरै सपिङ गरिरहेको छु यहाँनिर। मेरो चाहिँ आउने बित्तिकै यही राम्रो लाग्यो अनि यही लिएँ। सुन किन्नलाई कपडाहरू खोजेको तिमी हामीले त अहिलेदेखि होइन त एउटा केही किनेको छैन। एकैचोटि सरप्राइज होइन, त्यो चाहिँ म कहाँ जाँदैछु भनेर। साथीहरू, हामी चाहिँ साडी हेर्दैछौँ।
ल राख, म किनिदिन्छु।
मैले चाहिँ सुन किनिसकेँ।
के त्यो त कस्तो मेरो।
उसले चाहिँ उसको सासूको लागि साडी हेर्दैछ। धेरै सपिङ गरेँ मैले चाहिँ। साथीहरू नमस्ते, सेवारो, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ टाढाको यात्रामा छु। तपाईँहरूलाई एकैचोटि सरप्राइज होइन, त्यो चाहिँ म कहाँ जाँदैछु भनेर कसैलाई थाहा नदिई जान लागेको छु। यो चाहिँ सरप्राइज नै भनौँ, तर तपाईँहरू त्यति धेरै लाटो पनि हुनुहुन्न, तपाईँहरूले बुझिसक्नुभयो म कहाँ जाँदैछु भनेर। अनि सो म चाहिँ यहाँ सुन पसलमा आएको छु, यता सुन पसलमा आएको छु। अनि सुन लिँदैछु म चाहिँ, हेरेँ क्या सुन किन्दैछु। अनि न्यु रोड पनि जानुपर्ने छ सपिङ गर्नलाई। अनि सो त्यही भएको कारणले अल्छी लागिरहेछ मलाई यताउति हिँड्नु भनेपछि यति झेउ लाग्छ। दाइले चाहिँ मेरो बिल बनाइदिँदै हुनुहुन्छ, हेर्दै गर्नुहोला। धनलक्ष्मी हो सुनचाँदी पसल, सरस्वती नगर धनलक्ष्मी सुनचाँदी पसलमा चाहिँ मैले सुन किनिसकेको छु। यो चाहिँ के हो भनेपछि तपाईँहरूले भोलि पर्सि आफै सरप्राइज भनेपछि थाहा पाउनुहुनेछ।
केही पऱ्यो भने आउनु होला।
सबैजना केही पऱ्यो भने चाहिँ यहाँनिर टपक्क आउनु होला। दाइले लिई पनि दिनुहुन्छ, बेची पनि दिनुहुन्छ, बनाइ पनि दिनुहुन्छ एकैछिनमा। मेरो चाहिँ आउने बित्तिकै यही राम्रो लाग्यो अनि यही लिएँ। अनि आवश्यकता पऱ्यो तत्कालै आउनु पऱ्यो भने नि आए हुन्छ। यहाँनिर धेरै राम्रो राम्रो डिजाइनको सुनहरू बनाउनु भएको छ होइन, पोतेहरू, मङ्गलसूत्रहरू।
हजुर हजुर बहिनी, हजुर
सबैजना आउनु होला। अब पछि यहाँ चाहिँ धनलक्ष्मी सुनचाँदी गहना पसलमा चाहिँ सुन किन्नलाई सबैजना आएर भिजिट गर्नु है दाईको सुन पसलमा।
सरले।
होइन त दाई?
हजुर हजुर, ल सबैजनालाई welcome छ है त।
आउनु होला मेरो सुनचाँदी पसलमा भन्नु।
एकदम एकदम भरपर्दो विश्वासिलो सुनचाँदी पसल होइन। केही पऱ्यो भने ज्यादा जति यसो मिलाएर पनि गर्न सकिन्छ, एकदम भरपर्दो छ होइन। ल आउनु होला, केही पऱ्यो भने चाहियो भने ठ्याक्कै तपाईँ चाबेलदेखि भित्र गोपीकृष्ण हलदेखि भित्र छ है त।
सबैजनालाई लोकेसन पनि दिनुभयो भइहाल्छ नि त।
बहिनीलाई पनि धन्यवाद।
भिडियो चाहिँ नहेर्नु नि, त्यहाँ भोलि बिहानै पोस्ट हुन्छ यो भिडियो आज बनाएको।
ओके ओके, हस् हस् ल।
सो हेर्दै गर्नु होला। म चाहिँ अब जानुपर्ने हुन्छ। मैले चाहिँ सुन किनिसकेँ को है, रेडी भएर पनि निक्लिसक्यो। अब म फाइनली एकदम ढिलो भइसक्यो, 1 बजिसक्यो। उतै गएर देखाउँछु है। अनि सामान किन्नुपर्ने छ क्या, कता कता जानलाई छ कि गिफ्ट सपिङ गर्नुपर्ने छ। सो हेर्दै गर्नु होला। सेविकालाई त मैले यहीँ भेटेँ। हेलो सेविका, खोइ एक्लै आएको, को को आएको,
हामी पनि यता है। कमाली पनि आएको थियो, त्यो कहाँ छुट्टै छुट्टै यहाँ भर्खर म झरेको यहाँ पनि म पनि
के गर्नु आएको? अनि कल छैन, एसओएस पनि छैन होइन?
सपिङ गर्न आएको। म पनि काम परेर दिदीलाई सपिङ गरिदिन आएको।
दिदीलाई सपिङ गरिदिन आएको, म पनि सपिङ गर्न आएको। अब हामी सँगै सपिङ गर्नुपर्छ है, अनि सँगै जानु पनि पर्छ।
ल
आउँदा चाहिँ एक्लै एक्लै तँहरूलाई पख्न कहाँ गयो? कमली कुटीलाई पनि म कुटिदिन्छु।
त्यो कहाँ कसै पस्यो, त्यसको पनि सपिङ गर्नु थियो क्या। अनि दुईजना सपिङ गर्नु भनेर कुदेको, थाहै नपाए हामी पनि एक्कासी त भएर।
अब चाहिँ हामी साथीहरू यहाँ भेट भइसकेको छ। म त एक्लै हुन्छु होला भनेर सोचेको थिएँ, तर एक्लै नै काम छिटै सकेर फर्किन्छु भनेर सोचेको थिएँ क्या, तर ठ्याक्कै
हामी पनि त्यही छिटो छिटो गर्नु भने तर छिटै गर्नुपर्छ, छिटै जानुपर्छ।
यहाँ कम्ता धेरै सपिङ गर्नुपर्ने छैन होइन।
हो खोज्नु पर्ने छ, गर्मीले मर्ने बेला भइसक्यो।
सो गाइस अब चाहिँ हेर्दै गर्नु होला। कपडाहरू खोजेको तिमी हामीले त अहिलेदेखि होइन त एउटा केही किनेको छैन।
खोजेको केही भेट्नु
न्यु रोडमा त टन्नै पाउँछ भनेको होइन, एउटै देख्दिनँ त हरे के छ। साथीहरू मैले चाहिँ ब्याग पनि लिइसकेँ। यिनीहरू चाहिँ पेन्ट I गर्दैछ, पेन्ट कुन कलरको लाने रे?
उयो कलर कस्तो छ हेर्नु,
दामी छ यो चाहिँ, राम्रो लाग्यो मलाई।
त्यो अलिक निल्दैन कलर मलाई राम्रो।
केटा मान्छे भन्दैछ यहाँ।
यस्तै चित्त बुझाउँछ कि झ्याउ लाग्छ।
यो राम्रो छ त। यो सेविकाले लगाएको हेर त।
राम्रो छ हौ रियलमा, तपाईँले यस्तो देखायो होला।
खै यसो गर न, मुनिको देखाउन लाग्यो। मुनिको यो कस्तो दामी छ त।
मुनिको दामी छ अहिले चलेको।
सपिङ गर्दैछ यिनीहरूले चाहिँ यहाँनिर। मैले चाहिँ ब्याग लिइसकेँ। ऐ थकाइ लागेर
कता बोलिरहेको छौ, त्यो ढिलो भइसकेको छ भने नि त।
यहाँ भएन
यो कसले लाउँछ त?
सासूलाई भन न,
अनि यो मम्मीहरूको एजले लाउने त हो नि यस्तो प्रिन्टेड साडी।
सासूलाई। आमा त्यो त म त भएन।
यस्तो त नदुखाउनु, यो त छेत्री बाहुनहरूले लाउने हो क्या। हामी मतवालीहरूले अर्कै खालको कलरको लाउँछ क्या, अरू अरू
अनि कलर त यसमा म थुप्रै दिइदिन्छु होइन।
डिजाइनको देखाउनु।
अरू डिजाइनमा के त्यो त कस्तो मेरो
उसले चाहिँ उसको सासूको लागि साडी हेर्दैछ।
साडी मन परेन के गर्ने हेरेर।
ए देखाउनु न हौ, 2500 3000को भए पनि मिलेर डिस्काउन्ट भइहाल्छ नि।
त्यो त होइन, कुन देखाउँ पहिला?
ओ यो साइडको साडी हो कि के हो त्यो?
यिनीहरू साडी हो,
अँ
होइन, मेन धोती
त्यो
यो
साडी भनेको कि
त रेटहरू त राम्रो हुँदैन
सबै साडी हो।
त्यो के भन्छ
हौ।
धोती साडी चल्दैन।
अरे ऊ बनारसी भने हो कि के त, कुन साडी भने?
साडी सिम्पलमा ऊहरूमा
यस्तो यस्तो लिनुहोस्, यस्तो साडी लिनुहोस्,
के हो सिम्पल भने? सुत म आफै किनिदिन्छु, त्यहाँ ल्याङल्याङ गर्नु पाउँदैन, म आफै रोज्छु। तैँले ल्याङल्याङ गरिस् त्यो।
यो साडीहरू राम्रो
ठिकै छ, ठिकै छ।
मलाई
एउटाले ल्याङ गरिरहेछ।
बाहिरको मात्रै होइन।
ओ हेलो, विदेशमा बसेर अराएको जस्तो हुन्छ यहाँ, खोज्दा पनि नभेटेको होला। 3 बजिसक्यो यहीँ।
भयो भयो दाइ, धेरै ननिकाल्नु, हेर्नु मात्रै नहेर्नु।
यस्तो। अहिलेको यो हेर्नुहोस्, यो जापानिजमा सिङ्गापुर छ यो।
हुन्छ साथीहरू, हामी चाहिँ साडी हेर्दैछौँ।
ल ल म किनिदिन्छु ल। होइन
अहिलेसम्म घुमेरै ठिक्क हेरेरै ठिक्क होइन।
होइन, तपाईँहरूले पनि एउटा एउटा किन्यो, मैले झन् केही किनेन, केही मन पराउँदैन, के भएको थियो?
मलाई नि मनै परेको छैन हौ आज, खै के भएको।
झ्याउ लाग्ने क्या म त।
हामी चाहिँ न्यु रोडमै छौँ। किनिसक्यो, चाबेल आयो। के भन्छ अरे उयो, न्यु रोडदेखि चाबेल आयो। कुर्ता ब्याग किनिसकेँ मैले चाहिँ। अब मेरो लागि अलिअलि सपिङ गर्नु पऱ्यो, सो हेर्दै गर्नु होला। यहाँ छ सेबी, यहाँ छ अल्छीले है, झेउ लाग्यो है आज त।
कस्तो तनाव, कसम यार, लास्टै गाह्रो। न केही सामान भने
केही खाएको पनि छैन, अब यस्तो भोक लागिरहेछ फेरि मलाई, साह्रै छिटो भोक लाग्छ फेरि।
कति बजिसक्यो, साह्रै छिटो भातै खाएको छैन, साह्रै छिटो भोक लाग्छ अरे।
सपिङ गरेछौँ, खै हौ हाम्रो सपिङहरू त यति
यहाँ आएर लगिरहेको छु नि झन्।
म बोकेको छु।
बोकिराखेको। पूजा पनि भेटेको थियो, अहिले पूजा चाहिँ गयो। म त केही पाउँदिनँ त हौ, हामीलाई लाउने खालको लुगै पाएको छैन साँच्ची भन्नु हो भने एउटै।
जाम यार अति भयो।
मलाई त फेरि यस्तो त्यस्तो लुगा मन पर्दैन कि साथीहरू, किनेपछि यस्तो दाम किन्नु मन लाग्छ, दाम।
अघि भित्रको
अब चाहिँ हामी सपिङ गर्दैछौँ अनि गएर प्याकिङ पनि गर्नुपर्ने छ क्या, यति धेरै सामानहरू प्याक गर्नुपर्ने छ। हामी चाहिँ यहाँ मार्केटमा आइसकेको छौँ। वाक्कै लाग्यो हौ, पेटै दुख्यो। ए यो त खुत्रुकै पनि मलाई खेलाउन होला भन्छु नि।
खेलाउन हाल्छ त्यहाँ गाडीहरू लग्नु।
मैले चाहिँ यति धेरै सामान लिइसकेँ लिन त। कति अरे
सिसा फुटेर
साथीहरू, मैले यति धेरै सपिङ गरिरहेको छु यहाँनिर। छ्या, यिनीहरू त रेला गरेको गरे गर्छ हौ। माछा लिनेहरू भनेको सुन्दैनौ तिमीहरू, जतिखेर नि बार्गेनिङ गरेको छ बसेको छ। यहाँ पनि किने एउटा, खोइ मेरो, मैले नि यहाँ एउटा किने, मैले नि यहाँ एउटा किने।
सबै भन्छ माछा।
दिदीले चाहिँ मिलाएर दिनुभयो।
भनिदिनु दिदीकोमा आइदिनु होला सबैजना, राम्रो राम्रो छ।
यता हाम्रो दिदीकोमा मेरो भ्लग हेर्ने दिदी, हेलो दिदी, एकदम मिलाएर जहिले यहीँ मात्रै चाबेलमा चाहिँ यहीँ मात्रै राम्रो छ नि त लुगा, त्यही भएर क्या मलाई।
होइन, तर एकचोटि आइसकेपछि यहाँ आउँछ। मैले अघि हेरेँ
होइन कि त्यहाँ पनि दर्शकहरूलाई भनिदिनु न।
भन्नु
ओए क्यामिसा चाहिँ किन्यौ?
क्यामी अलिक क्या मगाउने, म बाहिर अलिक किन्छु क्या, 800-900को छ अनि।
कति अरे? 500को दुइटा आउने किन्नुपर्छ।
अँ हो, त्यस्तै होइन त भइहाल्छ नि त्यसो त।
ल धेरै सपिङ गरेँ मैले चाहिँ, सपिङ गरेँ अनि आफ्नो लागि चाहिँ छैन, फेरि अरूको लागि।
होइन पाउँछ नि त्यस्तो। मलाई चाहिँ चाहिँदैन।
अनि बिहानदेखि मैले ल
लग्नु भएको
सरी सरी
सरी
सरी तानेर लडाइदियो।
होइन, एकछिन
मलाई साले भोक लागिरहेको थियो क्या, के तानेर लडाइदिएको,
कस्तो पेट दुख्यो आयो
लडाएको बिचरा गलेर आइरहेछ। हाल चेक्रे गर्ने ठाउँमा पो गर्नुपर्छ त, हाँसौँ कि रुम भइसक्यो त्यसलाई।
मलाई, कस्तो यो अपरेसन गर्ने दुख्छ क्या मलाई साँच्चै
अनि
ए सरी, ल उठ उठ।
भयो भने
उठ ल उठ, अम्मा नि त लडायो कसले यो रानीले। अब भोलि त गइहाल्छ, भेटै हुँदैन, दुखाउनु त पऱ्यो नि अलि। चाहिँ हामी खाजा साजा खान्छौँ, लास्टै भोक लाग्यो। म चाहिँ बिहानदेखि केही पनि खाएको छैन कि, सपिङ गरेर हिँड्दा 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 अझै पुगेको छैन।
तल्लो पेट दुखेछ क्या।
खालि अरूको लागि मात्रै सपिङ गरेर आफ्नो लागि छैन। सो हेर्दै भर्खरै खाना खाएको, ए खाना खाएको थिएन, अनि भोकले त मान्छे त फ्याँक, यता भोकले मान्छे फ्याँक, के हो त्यो।
फ्राई राइस हो यो।
यिनीहरू चाहिँ म भेजमा छु अहिले। साथीहरू म चाहिँ रुम आइसकेँ अनि म चाहिँ सामानहरू प्याक गर्न लागेको छु। एकदमै रात पऱ्यो होइन, अनि यो सामानहरू चाहिँ प्याक गर्न लागेको छु। यो त फुल्छ होला हौ, मैले त अघि यो उतैबाट ल्याएर आएको थिएँ क्या यिनीहरू। अनि यो खानेकुराहरू के प्याक गर्नु पऱ्यो भनेर।
अनि म कहाँ जाँदैछु भनेर कसैलाई पनि थाहा छैन क्या। अनि यो पास्ता चाहिँ मैले कहाँ लानु आँटेको, पास्ताहरू अनि खानेकुरै खानेकुरा मात्रै छ। चक्लेट प्याकेट प्याकेट, यसले नै भरिन्छ कि क्या हो सामान त। अनि यो चाहिँ कसलाई त भनेर पनि तपाईँहरूले गेस गरिसक्नुभयो होला। अनि यो पनि गर्मी महिना आयो नि त, त्यसैले। अनि यो पनि, यो चाहिँ कपडामा प्याक गर्नु पर्यो, फेरि अहिले सकिन्छ। यति धेरै छ मेरो, हेर्नु न सामानहरू यति धेरै छ। अब चाहिँ म अनि साथीहरू यो ब्याग पनि लिएको मैले। अनि कुर्ता सुरुवाल चाहिँ मैले यस्तो खालको लिएको छु है। यो चाहिँ कुर्ता सुरुवाल, अनि यहाँनिर चाहिँ सल छ। ए कुर्ता सुरुवाल अनि यो चाहिँ सल, यो कुर्ता सुरुवाल लिएको छु। अनि यो ब्याग लिएको छु। अनि मेरो लागि पनि लिएको छु साथीहरू ब्याग चाहिँ। मलाई कस्तो, मैले लेदरको ब्याग लिएको, तपाईँहरूलाई देखाउनु होला नि त होइन, के के सपिङ गर्यो गुराँसले भन्दाखेरि चाहिँ यो मेरो लेदरको ब्याग। I'm so excited, कस्तो राम्रो छ। अनि यो चाहिँ कुर्ती, यो चाहिँ कसको लागि भनेर तपाईँहरूले आफै गेस गर्नुहोला। यो चाहिँ कुर्ती सल। सो तपाईँहरूले थाहा पाइ पनि सक्नुभयो होला यति गर्दा म कहाँ जाँदैछु भनेर, तर पनि म तपाईँहरूलाई सबैजनालाई सरप्राइज नै सरप्राइज हुनेछ है त। म प्याक गर्छु, फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न पनि चाहन्छु। बाई साथीहरू।